तपाईँको भिडियो।
यो मेरो भ्लगमा केही भनिदिनु।
आएको छु होइन।
हजुर।
हजुर पनि खानुहोस् ल, म चाहिँ।
हस्, ल इन्जोय। ड्रिङ्क उता काकासँग लिनु।
देखाइदिनु न यो खानेकुरा।
ल।
ठुलो ग्लासमा छ।
ओके, ल इन्जोय। गुड मर्निङ नाना। मुख धुनुहोस्, ब्रस गर्नुहोस्। अब हामी चाहिँ उठिसकेको छौँ। आज चाहिँ 15th of August हो। अनि आज चाहिँ हाम्रो साकेला गाउँपालिकाको एनुअल गेट टुगेदर अनि रोशन राई र पार्वती राईको चाहिँ आज लाइभ पर्फर्मेन्स हुनेछ। हामी चाहिँ अब रेडी भएर छिटोभन्दा छिटो पुग्नु पर्नेछ। Have a good day. Morning बुढा। चिया ल्याइदिनुहुन्छ?
राति
अबे ए।
2 hours later.
आज चाहिँ हामी साकेला गाउँपालिकाको वार्षिक भेलामा हिँड्यौँ होइन, रेडी भएर। अनि मेरो छोराहरू चाहिँ very excited to watch Bhena's live performance today होइन। बोइज, हेलो बोइज, यता हेर्नुहोस् लु। हेलो तुम्मा, hello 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 everyone, welcome to my vlog गाइजहरूलाई। Hello, let's move. मेरो त हुलिया त के हो यस्तो, आमामामा, म त दिनदिनै म चाहिँ आज हुलिया खराब भएको मेरो। हाम्रो गाडी चाहिँ गुड्यो। अब ग्याम्बलल्यान्डको पोस्टकोड लगाएर चाहिँ हिँड्यौँ होइन। हेलो नमस्ते everyone, welcome to my vlog. हामी चाहिँ फेरि पनि ग्याम्बलल्यान्ड जाँदैछौँ। आज चाहिँ हाम्रो साकेला गाउँपालिका को एनुअल गेट टुगेदर हो। अनि त्यहाँनिर चाहिँ आज हामीले गायक तथा सङ्गीतकार रोशन राईको लाइभ पर्फर्मेन्स अनि गायिका पार्वती राईको हेर्नेछौँ। सो हामीहरू चाहिँ अहिले अन the way. यहाँनिर हुनुहुन्छ मिस्टर राई, हेलो मिस्टर राई। उता हुनुहुन्छ मेरो कान्छी आमाजु, हेलो नाना। यहाँ मेरो कान्छा छोरा, हेलो छोरा, हेलो इभान। अनि जेठा छोरा, हेलो एक दादा। All looks very tired and little bit stressed, I don't know. And then I am here. Where I am? ल हजुरहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नुहोला। We are almost there now, 15 minutes from here. अहिले हामी यो कुन ठाउँमा आइपुग्यौँ?
कुन ठाउँ पऱ्यो?
निकै राम्रा राम्रा घरहरू छन्।
Welcome.
को कोहरू चाहिँ सुतिसके, कोही कोही खेलेको खेल्दै भएर। मलाई लाग्यो तर आवाज लाग्यो। फाइनली हामी यहाँ आइपुग्यौँ। 11 कतिमा आइपुग्यौँ हौ?
11:10।
11:10मा चाहिँ हाम्रो किराँत उसमा आइपुग्यौँ।
हामी त भएर चाहिँ
नडराउनुहुन्छ, आए पनि आइसक्नु भएको हुन्छ नि, सेटअपहरू गर्दै गर्नुभएको हुन्छ।
बेलुका आउँदा।
कतिवटा चारवटा गाडी अलरेडी।
सामान। ए भाइ, उता चाहिँ
यहाँनिर चाहिँ हामी आइपुग्यौँ अलरेडी। मासुहरू पोल्दै हुनुहुन्छ, नाना जस्तो लाग्यो नाना। अनि यता हुनुहुन्छ। झ्याल।
आउँछ आउँछ।
नमस्ते दाजु।
यो भिजाउनलाई ठिक हुन्छ होला कि? यसमा पहिला तपाईँको यो आइस चाहिँ डक्टरको लाउनु पर्ला क्या, पोखरा लाउनु पर्ला। यहाँ स्पेस खोलेको पनि छैन।
भन्छ। ए वाइन पनि छ।
दाजु सेवा कति बजी आइपुग्नु भयो?
हामी अलिक अघि।
दाजु नमस्ते।
म भेना।
हजुर ज्वाइँ अब एकछिनमा आउनुहुन्छ, यतै हुनुहुन्छ। हिजो प्रोग्राम थियो नि त यहाँ। हजुर, अनि उसलाई चाहिँ अस्तिको दिन ल्याउनु भएको थियो। हजुर, परिचय गर्नुहोस् है तपाईँहरू। हजुर, यता दाजुहरू अनि यहाँ को को हुनुहुन्छ है, म उयो गरेर आउँछु। हेलो, कसलाई मैले देखेँ चिने कि होइन भनेर। ल भाग्य माने, भाग्य माने।
अनि आराम हुनुहुन्छ?
ल लङ टाइम है।
कता बस्नुहुन्छ तपाईँहरू?
चिपेन बाबु आएको सुनिरहेको थिएँ मैले।
यहाँ फोटो खिचेर विजय दाईलाई पठाउनु पर्छ।
नमस्ते। ल राम्रो राम्रोसँग पकाउनुहोस् है। ए हजुर, अस्ति हामी भेट्नु त भेटेको, तर अब हजुर बर्थडे पार्टीमा भेटेको थियौँ।
दिदी यहाँ आउनु त लु,
को हो? ए फोटो।
विजय दाईलाई पठाउनु पर्छ क्या भरे।
अनि मासु पोल्दैछौँ हामी भन्दै। ल है, ल एकछिन पोल ल, म भर्खर यता छु। इन्द्रेम्फाको यो कान्छा छोरा छ्यामा।
हजुर के रतन शाह?
मेरो बुढी माउलीहरू तपाईँहरूको आमा बुढी माउली अनि छ्यामा
ए ल, हामी त सानै
ल
सबै नाता नाता।
नाच्नु पर्छ ल, अब त्यही त अब
हजुर,
मेरो आमालाई सुक्रेमा भन्थ्यो क्या नानी, मेरो आमालाई सुक्रेमा भन्थ्यो अब।
सुक्रेममा बोजू तपाईँहरूले भन्दै कुरा गर्नुहुन्थ्यो नानाले, ठुलो नानाहरूले चाहिँ।
सुनेको हो त, सुनेको त नि।
म सुक्रेमाको छोरी, तर म कार्तिकेतिरको आमा। मेरो बाबा खसेपछि म एक वर्षको हुँदा खसेको अरे उता माथिल्लो चुम्लुङ।
ए हजुर, गाउँमा भेट हुँदैन, यहाँ भेट
ल यहाँ इन्ट्री टिकट खुलिसकेको छ। मिस्टर राई यहाँनिर धम्काइ धम्काइ पैसा माग्नु हुँदैछ। ल यो चाहिँ मेरो, हामी 5जनाको, तपाईँको नि पे गरिदिएको छु मिस्टर राई
मान्छे हेर्नु मेरो नपर्ने पर्ने हो, तिम्रो आज म फ्री हो नि।
दाजु।
ए हजुर, भेट कति एकजना
हजुर, ए यो के हो? ए झार हो। होइन, अहिले नखानु पर्ला, भोको पेटमा। अहिले खाजा खाएपछि खानुपर्छ होला।
ठिकै छ होला।
ए धेरै आयो,
पुरै छ नि होइन? आएको छैन, एक आएको छैन नि, धेरै आएको छैन।
गनेर राख्नु न। नाना सेवा क्षमा अघि आउनुभयो, मैले भिडियो गर्दैछु यहाँ। यता त भेटिसकेँ। ए चेस गर्नु न त तिनजनाले, ल चेस ठोकाउनु। नानाहरूको चेस। जय साकेला गाउँपालिका गेट टुगेदर। यता बाबा छ्यामाहरू आइपुग्नु भयो, बोजू पनि। बाबा ल म कान्छी है, चिन्नु कि होइन?
ल कान्छी भाग्य माने मेरो कान्छी भयो।
छ्यामा तपाईँहरू मात्र सोल्टी नाना आउनु भएन? ए लु आउनुहोस् आउनुहोस्, ल आउनुहोस्। हेलो नमस्ते, आमालाई पनि नमस्ते, welcome. आउनुहोस् ल जाउँ। हजुर हेलो, ऊ एलके इभान बाजे, बिएम बिराजको बाजे बोजू, बिएम बिराजको बाजे बोजू यहाँ आउनु। इभान बाजे, ओइ नाति, नातिलाई त म भेट्न सक्दिनँ बाबा। हजुर कान्छा त्यो, हजुर आउनुहोस्। यो जेठा, हजुर यो जेठा, त्यसले हेर्दैछ कान्छालाई बाबा। हामी सन्चै छौँ नि छ्यामा, धेरै भयो त्यही त बोल्न पनि त्यस्तो भइरहन्छ है।
सन्चै साकेलामा खोज्दा खोज्दा
आमाजु हजुर हजुर चिनिसक्नु भयो।
हुन्छ हुन्छ
उता शीतलमा बस्नुहुन्छ यहाँनिर, यता
तपाईँहरूलाई।
यता आउनु छ आमा, यता बाबासँग यहाँ बस्नुहोस्। बाबाहरू यहाँनिर,
साकेलामा कति
बाबाहरूको यहाँ परिचय हुँदैछ। यता छ्यामा नानाहरू। अनि हाम्रो यहाँनिर चाहिँ पर्वत भाइ पुरा मासु पोल्छ आज। युके आएपछि फर्स्ट मिट। अनि फटिक गर्दैछ बाबुले त्यहाँ।
यिनीहरूको बज्यू हामी त।
छ्यामा यता आउनुहोस्, यता गर्मी छ त्यता हजुर। बाबालाई जाँड गरिदिनु छ्यामा।
त्यो यो पैसा चाहिँ
यता हेर त सानो, यता हेर्नुहोस् त मम्मीलाई। यहाँनिर एकजना वासिम अरे। यहाँ चाहिँ अब मेरो माइती गाउँको मेरो भाइ आएको छ यहाँनिर। कति भयो आएको तिमी? नमस्ते भाइ है तपाईँ?
14 महिना रनिङ हो।
ल ए हो, खाँदैन भाइ?
म त खानु।
भयो ल, खान्छ होला भनेर ल्याइदिएको त। ल को लिनुहुन्छ?
धन्यवाद दिदी, परदेखि बोकेर ल्याउनु भयो।
खान्छ भनेर नि लिएको हो।
म खाँदिनँ नि कहिले।
नमस्ते, यहाँनिर ए तपाईँलाई पो जाँड भन्नुभयो त। ए लिँदै हुनुहुन्छ अरे तपाईँलाई बहिनी? ए तपाईँ र म। You and I gonna do cheers then. Come on. Cheers. ल है त, हामी लियौँ ल भाइ।
अनि भान्जाहरू?
अहिले म चिनाउँछु, पछि म बोलाउँछु। आएको छ नि। ल यहाँनिर चाहिँ हाम्रो बार्बिक्यू पुरै भइरहेको छ।
2 hours later.
Welcome, यहाँ चाहिँ हाम्रो गायक संगीतकार रोशन राईको प्रस्थान भइसकेको छ। Welcome to साकेला गाउँपालिका गेट टुगेदर। ल अब आउनुहोस् यता। हजुर यता लगेर आउँछु। हजुर पख्नु है, म एउटा खान्छु र पख्नु त्यहाँ। यहाँ काटिदिनु भएको झन् खानु नपाएको।
दिलीप भएन जस्तो लाग्यो, दिलीप जस्तो लाग्यो।
खै तपाईँले लिएर आउनु ने? ए
म रत्न कुमार
हजुरको नाम सर?
रोशन राई।
गायक सङ्गीतकार रोशन राई, स्टार पालुवा।
गाउने तपाईँ हो?
ज्वाइँ।
ठिक छ, साइनो बिस्तारै गर्नु।
साइनो त फेरि हजुर नाना है, कता कता है। ल आज भेनाको लाइभ कन्सर्ट हेर्न आएको है भाइहरू, नभए त कहाँ आउँछ र। ऊ भेना, हेलो भेना।
उसले अघि किनिसक्यो एक पाउन्डमा।
हो र?
ऊ हो नि त फर्स्ट।
ओ फर्स्ट उयो। अनि रोशन यता मेरो कर्णको ज्वाइँ, मेरो ज्वाइँ बाबा, अब के भन्नुपर्छ, बाजे बोजू नै भन्नुपर्छ।
ए लु बाजे नमस्ते।
हजुर हजुर, अनि बाजे बोजू भन्नुपर्छ हजुर। ल उता सागको बोजू। ल आज उसले चाहिँ, ऊ चाहिँ गीत गाउँछ, गीत लेख्छ, कम्पोज गर्छ। आज उसले चाहिँ यहाँनिर भक्कु नचाउँछ बाबा हामीलाई। बाबा हामी त तयारी सधैँ है। ल बाबा छ्यामाहरूको आशीर्वाद लिएर ल अब यो खाने के अरे, यो खाम फुपू एकछिन यहाँनिर यो खानु लिएर, ए एकछिन वहाँनिर। आज चाहिँ क्लियर भयो है, अब बिर्सिने होइन।
होइन, अब भान्जीहरू त एकजना कुन चाहिँ काठमाडौँमा
छ्यामा आउनु यहाँनिर। हजुर छ्यामा यता चाहिँ रोशन गङ्गीको हस्बेन्ड है यो चाहिँ।
हजुर, दुईचोटि भेट त भयो तर सल्लाह आउन पऱ्यो नि त अनि।
मैले फोटोहरूमा चिनाइरहेको छु दिकु दिनी भनेर, तर अब यसरी चाहिँ हजुरहरूको प्रत्यक्ष उयो चाहिँ भएको थिएन हजुर। तपाईँहरू
होइन, अस्ति उमा पनि आउनुभयो के अरे होइन,
अल्डरसटमा यहाँ पहिलो पटक त यहीँ भेट भयो होइन। यहाँ अब हामी नै अब कार्यक्रम गर्ने, अब उहाँ पनि त्यसै गरी होइन।
हजुर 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 उहाँ पनि हजुर फोटो देखेपछि ए यहाँ हुनुहुन्छ भन्दै देखाइदिएको हजुर। अनि चाहिँ क्लियर भयो अब चाहिँ।
पनि थिच्नुहुन्छ भने मैले होइन, जुलाई जुलाई भन्नुभयो होइन जस्तो लाग्छ है। ल बाबु, ल एकदम खुसी लाग्यो चिनेको है। तपाईँ नभए त
हजुर आज फेरि उफाट
चिनजान
फेरि हामी कस्तो।
है। अब रोशन राई र मेरो चियो सुरु भयो। यहाँ सचिवजीले चाहिँ पुरा इन्ट्री फी लिँदै हुनुहुन्छ दाजुहरूको, बाबा छ्यामाहरू यता। ल हाम्रो चाहिँ यहाँ छ, यो चाहिँ हाम्रो लन्च हो। हेलो रोशन, ल इन्जोय लन्च टाइम।
नमस्ते। तपाईँको भिडियोमा आएको छु होइन, हजुर पनि खानुहोस् ल।
यो मेरो ब्लगमा केही भनिदिनु हजुर।
अब म चाहिँ पर
हस् ल इन्जोय। ड्रिङ्क उता काकासँग लिनु।
ड्रिङ्क देखाइदिनु न यो खानेकुरा मेरोमा ठुलो ग्लासमा छ।
ल ओके ल इन्जोय।
अनि यहाँनिर चाहिँ पुरै खानाहरू। ए हजुर, यहाँ रहेछ थोरै पनिर, पनिर जस्तो छ, कति ठुल्ठुलो। अनि टमाटरको अचार छ्यामाहरूले लगाउँदै हुनुहुन्छ। नमस्कार, खानु होला। हजुर छ्यामा, नाना मिठो मिठो खानु होला छ्यामा। नमस्ते ल इन्जोय। हजुर मामा उभिएको उभै हुनुभयो, भान्जाले उभ्याएको उभै पारेछ त। हजुर, अब म उसलाई ल्याइदिन्छु त्यहाँनिर।
मलाई बस्नु मन पर्दैन।
त्यहाँ उसले चाहिँ ड्रिङ्क टिप्दैछ। ल बोइजहरू यहाँनिर छ, मम्मी चाहिँ उता गएर खान्छु ल भेनाहरूसँग है गाइस। यो चाहिँ मेरो, खै मेरो खिचिदिनु त यता फर्काएर।
हेलो बुढी, यस इन्जोय।
त्यसो गर्नु न, मैले त्यसो गर्दाखेरि ल भयो, दिनुहोस्।
घामले कस्तो कालो दिन्छ कि उता बाहिर।
बडाहरूलाई सोध्नुपर्ने, इभानलाई उल्टो सोध्नु। के बोक्नु भएको नाना त्यो? फ्रेस फ्रेस तातो तातो बोसै बोसो मजाले पोलेको एउटा खाइदिनु त कराम्म।
बोसो होइन, भयो बहिनी, म त तपाईँ खानु न, तपाईँ खानु न, भाइले पनि खानुहुन्छ होला, एउटै बोसो खानु भाइले।
खानु न नाना, तातो तातो क्रन्ची छ नि त, भाउजूले दिनुभएको खानु न हौ, क्रन्ची न क्रन्ची छ।
क्रन्ची मेरो हातले हो, हात चाहिँ लगाइदिएछु त नि हौ।
लु खानु, लु
अनि
अन्त होइन खाने भाउजू।
भाउजूले दिएको त यार।
लु चेस बहिनी।
कस्तो मजाको नाना यो चाहिँ है, क्रन्ची। आउनु आउनु, कसो भन्नु त? रोशन त गेस्टहरूसँग बसिरहेछ कि म त नानैसँग बस्छु हौ बरु। के हो त्यो, के के भन्नु आउँदैन, अङ्कलै भन्नुपर्छ। अँ, किनभने मावली दाई हो कर्ण अङ्कलको, सो अङ्कलै हो। ल बुहारी अनि हजुरहरू ल ल आउनुहोस् यताहरू उता आऊ ल आऊ आऊ। अशोकहरू आइपुगेछ, नयाँ मेम्बरहरू। यहाँ हाम्रो भिडियोग्राफर नातिमा आयो है, नातिमा आयो। हेलो, के हो? ल यसले त खाएन त। एल अशोक दादा, हेलो अशोक दादा। भाउजू यता, उता भाउजू यता अङ्कल। ओ दादा, अशोक दादा, हेलो, ह्यान्डसेक सेकेन्ड। बुहारीहरूसँग यहाँ हाम्रो भाइ पनि। ल है, ल welcome to साकेला गाउँपालिका गेट टुगेदर। अबदेखि सधैँ आउनु, अब आउने उयो गर्ने। यता नाना छ्यामाहरू हुनुहुन्छ। नाना भिडियो गर्दैछु। नाना हुन्छ हुन्छ लिनुहोस् है यहाँनिर। हजुर हजुर नाना लिनुहोस्। के भयो इभानलाई त आज त? इभान त बार्बिक्यू नि खाँदैन त हौ, पोहोर त खाएको थियो त, मिठो भएन क्या हो भाइलाई आज? पोहोर त तन्न खाएको थियो त। उनीहरूलाई म खानाको लागि लान्छु। यहाँनिर खुलिसकेको छ, फेरि अहिले चिसो हुन्छ। यहाँनिर अञ्जनालाई लगाइदेऊ, म पक्रिदिन्छु। दुईजनाको चाहिँ गर आफ्नो। तातो तातो छानेर गर्नु ल। सबैजनालाई भन, तिमी पनि दादा जस्तै, दादा जस्तै भन। नमस्ते सबैजनालाई भन। खै भन न। अब बोजूहरूलाई टर्न राउन्ड भएर हेर्नलाई अब तिमी रुन्छौ होला, नभए उठाइदिन्थे। बोजूहरूलाई हेर्ने हो? बोजू हेर्ने हो? टर्न राउन्ड गरेर हेर्ने हो बोजू? बोजूहरूलाई। हाम्रो हिरो भाइ यहाँनिर मेरो भ्लगमा आउँछ है फेरि। आमा मस्ती कम त उफ्रेको छैन मेरो भ्लगमा। खै नाना रोशन कता गयो?
लु खानुहोस् दाजु, एकछिन खानुहोस् अनि मात्रै बोल्नु।
ए दाजुहरू आइपुग्नु भएछ। दाजु नमस्ते, म कर्णको कान्छी, लास्ट इयर भेटेको थिएँ। हजुर हजुर नमस्ते।
यता नानाहरू छ्यामाहरू हजुर गर्नु अरे।
बस्नु यहीँ।
ल्या ल्या यहाँ हात दिनुहोस्, अब हात दिनुहोस्।
हाई फिजिएको हेर न।
उसलाई मैले हेरिनँ भने हल्ला गर्छ के, ऊ हात दिएको हेर्नु न, हल्ला गर्छ मैले उता बोलेँ भनेर। ल मेरो नातिमा हो, नातिमाको बोजूसँग लप परेको छ। फर्स्ट टाइम भेटेको अस्ति भात खुलाइमा होइन। ल खुसी निन्द्रा पुग्यो, उसको निन्द्रा पुगेछ क्या त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ अशोक र अञ्जनाले भेनालाई सम्मान गर्दै यहाँनिर हाम्रो गायक सङ्गीतकार रोशन राईको सम्मान कार्यक्रम यता पनि हुँदैछ। अब छिटै ल ल है, ल है, यहाँनिर आउँदैछ। ल यता आउनु, नानीलाई नि अलिकति निकालौँ न, यता गरौँ त, यता फर्काऊँ त, नानीलाई नि निकालौँ। हो त्यसरी निकालौँ त। ल
ल यहाँहरू सम्पूर्णलाई हजुर आज बेलायतमा रहँदै आउँदाखेरि जति पनि बेलायतमा रहेका बेलायतवासी साकेला गाउँपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसरी नेपालमा भूगोलको आधारमा तथा आफ्नो नातेदार र रहनसहन थुप्रै परिस्थिति र त्यहाँको रहनसहनले एकता ल्याइरहेको बेला आतिथ्यता ग्रहण गरिदिनको लागि खोटाङ स्याहार समाज बेलायतका महासचिव श्री चन्द्रगोपाल राईज्यूलाई स्टेजमा आएर प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
ल अफिसियली welcome भेना। अशोक ल अञ्जना आऊ, अशोक पनि यहाँ भेना। हाम्रो प्रोग्राम चाहिँ सुरु भइसकेको छ। अनि राजन राई दाजु हजुरले चाहिँ यहाँनिर मामाहरू यता हुनुहुन्छ, भाइहरू सबै हाम्रो नानाहरू यता हुनुहुन्छ। अनि मिस्टर राई उता, छोराहरू यहाँनिर, भाइ अञ्जना बुहारी उता हाम्रो बार्बिक्यू
फेरि पनि हाम्रा आजको यस समारोहका प्रमुख अतिथि हाम्रा खोटाङ स्याहार समाजका महासचिव श्री चन्द्रगोपाल राईज्यूलाई जोरदार तालीले स्वागत गरिदिनको लागि म यहाँहरूप्रति म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
भाइहरू। अनि यता रोशन र अशोक पुरै गफ गरिरहनु भएको छ।
अहिले पनि हाम्रो पुर्खौँदेखि नै हाम्रा बाबु बाजेहरूलाई हामी जहिले पनि रेस्पेक्ट गर्दै आएको छौँ र यही सिलसिलामा हामी मध्येको पनि सबैभन्दा जेठीलाई हामी जहिले पनि सम्मान गर्छौँ। हाम्रो एउटा परम्परा हो र यही सिलसिलामा आज म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ श्री वीरबल राईज्यू। उहाँ बिस्तारै आइराख्नु भएको छ र अघि पनि मैले भनिरहेँ हामी जहिले
बाबा चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ यहाँनिर ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
हजुर आज यसै गरी हाम्रा अतिथिहरूलाई बोलाउने क्रममा आज अघि पनि मैले केही शब्दहरू निकालेको थिएँ, उकालेको थिएँ र आजसँग चर्चित गायक पनि हुनुहुन्छ।
सम्मान गरिरहनु भएको छ भने बाबा चाहिँ 91 इयर्स पुग्नु भएको रहेछ। उहाँ हाम्रो ब्युटिफुल छोरीले ल्याउनु भएको हाम्रो अनमूल्य ज्वाइँ चाहिँ रोशन राई।
उहाँलाई पनि यस स्टेजमा आएर आज अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। The voice of Nepal season 6 का उपविजेता श्री रोशन राईज्यू यस समाजका ज्वाइँ हुनुहुन्छ। उहाँलाई पनि खादा लगाइदिएर सम्मान गरिदिनको लागि म यहाँहरूप्रति हार्दिक आग्रह गर्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनको लागि यहाँहरूप्रति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
ल साकेला गाउँपालिकामा गायक सङ्गीतकार रोशन राईलाई सम्मान, हाम्रो ज्वाइँ राजालाई।
हजुर त्यस्तै गरी हाम्रा साकेला गाउँपालिकामा छोरी चेली मात्रै ब्युटिफुल छैनन्, हामी पनि ह्यान्डसम छौँ। मलाई हेर्नुहुन्छ म यहाँले मलाई ह्यान्डसमै देख्नु भएको छ भन्ने मलाई विश्वास छ।
वान अफ the handsome हाम्रो दाजु हजुर।
यहाँहरूको आँखामा अलिकति तलमाथि देख्नु हो भने चस्मा लगाइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यस सिलसिलामा हाम्रा वरिष्ठ गायिका तथा चर्चित गायिका, उहाँको जन्म चाहिँ खोटाङ जिल्लाको गुइपामा भएको हो। उहाँ धेरैले चिन्नुहुन्छ। उहाँ पार्दा पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
गायिका पार्वती राई नाना यहाँ आशीर्वाद लिँदै हुनुहुन्छ अनि सम्मानित हुँदै हुनुहुन्छ हाम्रो साकेला गाउँपालिका एनुअल गेट टुगेदरमा।
उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध चाहन्छु।
एकदमै हामी आभारी छौँ।
भान्जाबानी हुनुहुन्छ, उहाँलाई पनि म हात केही प्रहार गर्नुभएको छ। उहाँहरू आउँदाखेरि जो जो हाम्रो मेरो साइनोले फुपू पर्नुहुन्छ उहाँले फुपाजु लिएर आउनुपर्ने हुन्थ्यो। राईज्यूका हजुर श्रीमान हिमाल शेर राईज्यूलाई पनि अगाडि आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा साकेला गाउँपालिकाकै चेली हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्यामलक्ष्मी राईज्यू। उहाँहरूको आज यहाँ हेर्नुहुन्छ भने दुईवटा हाम्रो भेटघाट कार्यक्रम रहेको छ। यस ठाउँमा हाम्रा साकेला गाउँपालिका रहेको छ भने तल हेर्नु मन छ भने खोटाङ जिल्लाकै।
गीता नाना
यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रा केही अन्य हाम्रा त्यसै गरी ज्वाइँ चेलाहरू कोही बाँकी हुनुभएको छ भने मलाई आएर भनिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रा ज्वाइँ
हुन्छ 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 नाना हुन्छ।
हाम्रा छोरी पबी राईको ज्वाइँ शुभसिंह राईज्यू म देखिरहेको छु, हजुरलाई पनि अगाडि आएर खादा अर्पण गरिदिनु हुनको लागि म हार्दिक गर्न चाहन्छु। पबी छोरी ज्वाइँ नारायणलाई यता पठाइदिनु होला प्लिज। हजुर, उहाँ हुनुहुन्छ हाम्रा छोरी पबी राईज्यूको श्रीमान, उहाँ शुभसिंह राईज्यू हुनुहुन्छ। उहाँलाई पनि खादा लगाइदिएर सम्मान गरिदिनको लागि म उपाध्यक्ष मेजर धन राईज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
नाना बस्नु यहाँ, म बस्नु जानुहुन्छ?
आजीवन सदस्यज्यूहरू र सम्पूर्ण साकेला गाउँपालिकाका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक मुष्टमा म आसन गरिदिनका लागि म यहाँप्रति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यता आउनु, उता भिडियो आउँदैन।
धन्यवाद। सधैँ सधैँ यहाँको है।
हजुर, आजको हाम्रो आसन ग्रहण कार्यक्रम यहीँ आएर अन्त्य छ र केही हाम्रा पाहुनाहरू आउनुभयो भने म बिचमा उहाँहरूलाई पुकार्ने नै छु। र यति भन्दै आजको हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउनको लागि, औपचारिकता दिनको लागि, स्वागत मन्तव्य राखिदिनुको लागि यस संस्थाका उपाध्यक्ष श्री प्रेम राईज्यूलाई म यहाँ हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। धन्यवाद महासचिवज्यू।
ए ल श्यामा फेरि नेक्स्ट इयर। हजुर नाना ल ए खाइसक्नु भयो ल है भाइहरू धन्यवाद। भानिज भाइ बाबु मिठो भयो नि आमा। अब म गएर अलिअलि भिडियो गर्छु ल श्यामा। श्यामासँग श्यामाको ल नाना श्यामा हजुरहरू इन्जोय गर्दै गर्नु, म एकछिन भिडियो गरेर आउँछु। ल यहाँनिर चाहिँ रेस को कसले रेस हानिरहेको छु।
हाम्रो पार्वतीज्यूलाई त मेरो आफ्नो फ्यामिलीको बुहारी पनि पर्छ। उहाँसँग त भेटघाट भइरहेको हो, धेरै वर्षपछि भेटघाट हुने र यसरी उहाँहरूको लाइफ बसाइ राम्रो होस्, उहाँहरूलाई हार्दिक शुभकामना छ।
All good here? टाउकोमा लगाउनु न। Do you want meat? Pork meat. Okay.
र भावी दिनहरूमा पनि उहाँहरूको साङ्गीतिक उहाँहरूले उचाइ लिउन्, उहाँहरूको सफलताले सफलताको शिखरसम्म उहाँलाई हार्दिक शुभकामना
All right, that's fine. No noise. नाना के चाहियो नि? आइस? आइस त्यहाँ होला नाना।
र आउँदो दिनहरूमा पनि हामीले यो कार्यक्रमहरूलाई निरन्तरता दिनुको लागि उहाँले केही भावनाका शब्दहरू उहाँले समेटेर अघि यहाँहरू समक्ष उकाल्नु भइसकेको छ।
ताजा ताजा फेरि ताजा आज ताजा उसले काटेको।
यहाँहरूलाई म फेरि पनि यहाँहरूको लाई अनुरोध गर्दै आजको हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रा दीप प्रज्वलन गरेर औपचारिकता दिनुको लागि यस संस्थाका तथा यस कार्यक्रमका सभापतिले यस संस्थाका
के भन्नु न, काट्न मिलिहाल्छ नि। के गर्दै हुनुहुन्छ यहाँ? ज्येष्ठ नागरिकको हातबाट चाहिँ यो दियो
हजुर धन्यवाद।
कार्यक्रम भइरहेको छ,
यहाँहरू माथि उभिदिनको लागि म सम्पूर्णलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
बालिसक्नु भएको छ।
र आज हामी देशलाई झल्काउने क्रममा आज हामी नेपाली राष्ट्रिय गान म लगाउन गइरहेको छु। यहाँहरू सबैजना माथि उठिदिनको लागि म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु।
उठ्नु।
अनुरोध गर्न चाहन्छु र उहाँलाई हाम्रा प्रमुख अतिथिज्यू उहाँलाई खाता लगाइदिएर सम्मान गरिदिनुको लागि म हार्दिक गर्न चाहन्छु।
कङ्ग्रेचुलेसन्स भाइ। उहाँ चाहिँ देवर बाबु promoted to lance corporal. Well done.
हजुर, नाति मेरो सानो नाति पर्नुहुन्छ, धेरै धेरै बधाई छ। र आजको हाम्रो यस औपचारिक कार्यक्रमलाई अगाडि ठेल्ने कोसिसतिरै म जान चाहन्छु र हाम्रो त्यस पश्चातको हुनुहुन्छ हाम्रा
बाबा 89 इयर्स ओल्ड, our ज्येष्ठ नागरिक, उहाँले चाहिँ दिइरहनु भएको छ।
सभापतिज्यू उपस्थित भएकोमा र म मेरो नाम ध्रुव राई हो। तपाईँले गरेको कार्यक्रम उजागर हेर्नु आउँदाखेरि धेरै खुसी र मलाई धेरै राम्रो लागेको छ। आइन्दा पनि यस्तै राम्रो होस् हुँदै गर्नुहोस् भन्ने मेरो इच्छा र विचार छ। यतिमै म मेरो कुरा राख्दैछु।
Thank you बाबा।
हजुर, धन्यवाद। आजको हाम्रो विशेष अतिथि र यस समारोहका हाम्रा ज्येष्ठ नागरिक श्री बिरबल राईज्यू, उहाँ 89 वर्षको हुनुहुन्छ। उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ र उहाँलाई फेरि पनि म अझ हाम्रो यस साकेला गाउँपालिका बेलायतको तर्फबाट उहाँलाई दीर्घायुको कामना गर्न चाहन्छु। र यही
यस साकेला गाउँपालिका बेलायतका यस कार्यक्रममा का अध्यक्ष महोदय मेरा आदरणीय धनकुमार दाजु, त्यसै गरेर आज सौभाग्यले भन्न रुचाउँछु, सौभाग्यले नेपालबाट पाल्नुभएका मेरो एकदमै आदरणीय वरिष्ठ गायिका पार्वती राई दिदी नाना हजुर, उहाँसँग पनि आज सौभाग्यले भेट्ने मौका मिल्यो। अनि आदरणीय मेरा साथी जस्तै हुनुहुन्छ, साथी नै भन्न रुचाउँछु, वरिष्ठ गायक र भोइस अफ नेपाल सिजन 6 का उपविजेता गायक रोशन राईज्यू र विभिन्न हाम्रा अग्रजज्यू र यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र खोटाङ सेवा समाजको तर्फबाट एकमुष्ट नमस्कार सेवा टक्राउन चाहन्छु। म बोल्ने मान्छे होइन, काम गर्न रुचाउने मान्छे। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र आज मलाई यति खुसी लागिरहेको छ, मेरो गाउँ त्यही परतिर निर्मली डाँडा, यही ओरतिर साकेला गाउँपालिका। मेरो गाउँ छोड्दाखेरि अत्यधिक मन दुखेको छ। मेरो गाउँ पनि साकेला गाउँसँग जोडिनुपर्ने, किन नगरपालिका भयो भनेर भित्रभित्र मन दुखिरहेको छ। तपाईँहरूले सक्नुहुन्छ भने मेरो गाउँलाई पनि साकेला गाउँपालिकामा ल्याइदिनु होला, मेरो मनलाई खुसी बनाइदिनु। साल आउँदाखेरि कमसेकम साकेला गाउँपालिकाको एउटा व्यक्ति भएर आउने। अनि यहाँहरूले अघि नै भन्नुभयो किन जोडियो त, संस्थाहरू किन खोलियो त भन्ने कुराहरू आउन सक्छ। हामीले त्यत्तिकै खोलिएका हुँदैनौँ, केही दुईटा कारणहरू हुन सक्छ। एउटा कुरा हामी अग्रजहरूसँग केही आशीर्वाद लिने, अग्रजहरूबाट केही कुराहरू बुझ्ने, सुन्ने र उहाँहरूबाट ग्रहण गर्ने र
समाजसेवी हाम्रा प्रमुख अतिथि श्री चन्द्रजयपाल राईज्यूलाई जोरदार तालीले उहाँलाई धन्यवाद दिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
पनि हो,
र उहाँले अघि भनिरहँदाखेरि नेपालको राजनीति र भूगोलको आधारमा त्यहाँको संरचनाहरू फेरबदल भइरहँदाखेरि पहिले उहाँहरू लमाखु भनेर हामी धेरै हाम्रो जिब्रोमा रहन्छ भने त्यसलाई चाहिँ निर्मली गाविस भनेर भनिन्थ्यो। त्यस्तै गरी यता आज थुप्रै हाम्रा गाविसहरू थियो र पछिल्लो समयमा गाउँपालिका बनाउने क्रममा पहिले साकेला गाउँपालिकामा निर्मली डाँडा पनि आउने अरे भनेर कता कता सुनेको थियौँ, गुन्जिएको थियौँ। पछिल्लो समयमा उहाँहरू यो सानोमा भन्दा नगरपालिकामै जानुपर्छ भन्ने आवाज पनि कता कताबाट सुनेको थिएँ। सायद उहाँहरू यता साकेला गाउँपालिका त सानो अनि ठुलै ठाउँमा जाउँ न, हिँड्दा पनि ठुलै ठाउँमा हिँडौँ न, कदम चाल्दा पनि धेरै लामो चालौँ न भनेर चाहिँ
थाहा पाउँदैन।
खोटाङ सेवा समाज बेलायतका महासचिव भाइ श्री जयपाल राईज्यू अनि हाम्रा सिनियर सिटिजन हाम्रो
उहाँहरू।
ल हाम्रो बाबाको त सुरु भइहाल्छ पो त। ल छ्यामा चाहिँ कता जानुभयो? बाबाको खै बाबाको साथीहरू आउनुहोस् मामा, मामा आउनुहोस्। यहाँ चाहिँ बाबा नाच्न थालिसक्नु भएको छ, अब गीत अझै बज्न बाँकी नै छ। बाबाको भएन, अब बाबाको म नाच्नु पऱ्यो नि त। बाबा तपाईँलाई म नाचौँ है यहाँनिर। गल्नुभयो बाबा? ल अब रेस्ट गर्नु, अब फेरि एकछिनमा नाच्नुपर्छ नाति ज्वाइँहरूले गीत गाएपछि है। ल बरेस, अब चाहिँ यहाँनिर साङ्गीतिक प्रोग्राम सुरु हुन हुन लागेको छ। अब मोटे यता हेर्नुहोस्। हाई भाइलाई के भयो आज? भाइ त भेरी स्याड छ त। हाम्रो अब गाउँ साकेला गाउँपालिकाको ग्रुपिङ फोटो सेसन हुँदैछ। दाजुले पुरा माइक गर्दै सबैलाई बोलाउँदै हुनुहुन्छ। खै कता कता अरू सबै। यहाँनिर हामी यति हौँ त दाजु, यति हौँ त हामी। भान्जाहरू त कता गयो? दुईजना त अलिकति गक्काउनु हुन्थ्यो नि। सानो मान्छे यता आउनु,
को को कता हुनुहुन्छ? साकेला गाउँपालिकाको फोटो सेसन भइरहेको छ, यहाँहरू प्लिज।
त्यहाँ त छेलिन्छ नि, उता अगाडि बसौँ न बरु।
भनेर पनि बोलाइदिनु भएको छ। र नयाँ जेनेरेसनलाई थाहा नहुन सक्छ। मेरो माइत चाहिँ बुइपा, म चाहिँ थुलुङमा हो, मेरो बाबाहरू थुलुङ होइन। अनि मेरो भान्जीले होइन मलाई डोराउँदै डोराउँदै लगेर चाहिँ रतन थानमा छटक्क राखिदिए।
गायिका पार्वती राई, बाबा छ्यामा यता सबैजना यता हुनुहुन्छ। अनि
एकदम खुसी नै छु हजुरहरू जस्तो मैले एउटा गार्जेन, एउटा छिमेकी, आफन्त बस म हजुरहरूसँग भेट्ने मौका मिल्यो। गीत गाउनु भन्ने कुरो त छँदैछ, जिन्दगी हेरेको थिएँ, त्यो पनि प्रश्न छ।
प्रोग्राम त भर्खर सुरु हुँदैछ त।
अब हेरौँ,
ए हजुर हजुर हजुर, लु हजुर, एकदमै खुसी लाग्यो, भेट भयो हजुर।
ल हस् ल, पछि ल।
लु रोशनलाई सकुशल वापस ल्याइदिनु भयो।
हस् हजुर, हो नि, यो त आइदिनु भयो, हामी धेरै खुसी भयो। त्यही पनि धेरै हस् हजुर, हस्। हामी अब के अरे, हामी के अरे खोटाङ समाजमा कोसिस गर्छौँ, त्यहाँ पनि हामी कोसिस गर्छौँ।
खोटाङ समाजमा भन्नुभयो नि, चुले निम्तो दिनुभएको छ, आउने कोसिस गर्छु।
ए हो हो हो,
अर्को भाषण सुन्नु भन त, चुले निम्तो दिनुभएको छ त नि। तपाईँको सामानहरू कहाँ छ?
राजेन काकाको गाडीमा।
ए लगाइसकेको? ओके।
पुरानो गीत गाउँछु ल, मलाई लाग्छ हजुरहरूलाई मनपर्छ।
ल उहाँ चाहिँ बिदा लिएर जाँदै हुनुहुन्छ। खै के के हाम्रो किराँत राई समाजको के खै के भन्नु हुँदै थियो होइन।
यो गीत चाहिँ एकदमै पुरानो, म पनि सानै पो थियो त्यो बेला त, तर अहिले त बुढेसकाल भइसक्यो है।
अनि रोशनसँग बिदाई लिने कार्यक्रम, अनि यहाँनिर सबैजनासँग
मलाई अघि हाम्रो बेनी नानाले भन्नुभएको थियो तिमीहरूको गीत मलाई साह्रै मनपर्छ भनेर, अनि मैले अनुमान लगाएँ कि यही गीत
हाम्रो साङ्गीतिक कार्यक्रम चाहिँ सुरु भइसकेको छ। उहाँ गायिका पार्वती राई नानाले आफ्नो प्रस्तुति दिइरहनु भएको छ भने यहाँ हामी सबैजना बसेर रमाइलो गरिरहेका छौँ। अनि यता यहाँ गायक रोशन राई यता पुरै इन्जोय गर्दै हुनुहुन्छ पार्वती राईको प्रस्तुतिलाई। त्यहाँ के भयो राजन दाजु?
बुझ्नु त बुझिएन होला।
कुन गीत?
किन जानी कस्तो ठाउँ जाने
आम्मामा,
कस्तो ठाउँ
ल कठुवाभरि भान्जीले चाहिँ कोसेली लिएर आउनु भएको छ। अब त्यहाँ पनि बस्छ। यहाँ भान्जीसँग दिम्सनी गर्दै हुनुहुन्छ। ए लगाइदिनु लगाइदिनु नाना, म भिडियो गरिदिँदैछु। वाउ, यता चाहिँ फेरि पुरै साङ्गीतिक कार्यक्रम अनि यहाँ कोसेली पुरा दिँदै हुनुहुन्छ यहाँनिर कठुवा। ए ला, कठुवाबाट यहाँनिर रक्सी यहाँ गरेको मैले भिडियो गरेँ, भान्जीले ल्याउनु भएको अरे। अनि भान्जीले यहाँनिर कठुवामा कोसेली, हजुर कोसेली लेख्नुपर्छ भान्जीको अरे। ला हजुर, भान्जीले यो र त्यो ल्याउनु भएको, यो दुईटै कठुवा।
भिडियो भयो, भिडियो भयो।
यो ठुलो निकाल्नु भयो मेरो होइन, यसलाई चाहिँ ठुलो निकाल्नु भनेको।
भयो त नि।
हजुर राख्दै हुनुहुन्छ। नाचे जस्तै छ त तपाईँहरू। नाच्ने कुरो किन हाल्नु पर्यो? भेनालाई बोलाउनु दाजुहरूलाई। छ्यामा आउनु, आउनु नाच्नु छ्यामा। हाम्रो बाबा चाहिँ सुपर डान्सर हो। बाबा त जति नाच्नु भए पनि गल्नुहुन्न। ओ आयो है खोटाङको हिरो। हामी सबैजना चाहिँ नाच्न रेडी छौँ यहाँनिर। सबैजना आउनु होला नाच्नलाई।
सपनामा सधैँ एउटा यस्तो ठाउँ, सपनामा सधैँ एउटा यस्तो ठाउँ, मेरो गाउँ यही हो, मेरो प्यारो कोटा यही हो, मेरो प्यारो कोटा।
आमा जस्तो प्यारो लाग्छ जहाँ मेरा आफन्त छन्, बगाइ लान्छ हावा खोला अनन्त छन्, आमा जस्तो प्यारो लाग्छ जहाँ मेरा आफन्त छन्। दावा भन्ज्याङ एक्लो मारियो क्याम्पे चढी बायाँ हेर्नु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो कोटा, त्यही हो मेरो प्यारो कोटा। सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु, ओह्राली झर्दै जानु, उकाली चढ्दै जानु, ओह्राली झर्दै जानु, साथीहरू गर्दै जानु, सबसुकुसी पहिलाउँदै जानु, यही हो मेरो घर, यही हो मेरो गाउँ, यही हो मेरो प्यारो कोटा, यही हो मेरो प्यारो कोटा।
यहाँहरू जसरी यस वर्ष हाम्रो गाउँपालिकाको भेटघाट कार्यक्रममा जोडिनु भयो, हामीलाई मनोरञ्जन दिनुभयो, हामी ज्यादै आभारी छौँ।
यहाँनिर चाहिँ हाम्रो कलाकारहरूको सम्मान सिरोभरि गर्ने हाम्रो त्यो के हो पानीले पनि खुवाइदिनु हुँदैछ टाढाले।
तपाईँहरूसँग आउने दिनहरूमा पनि अर्को वर्षमा पनि यसै गरी भेटघाट हुन पाऊँ भनेर म यहाँहरूप्रति म हार्दिक हार्दिक यो शुभकामना दिन चाहन्छु।
आजको साकेला गाउँपालिकाको गेट टुगेदर चाहिँ यसरी सम्पन्न भएको छ। हामी आधी सबै गइसकेको छौँ। यता भान्जी पनि भिडियो गर्दै हुनुहुन्छ। अनि यहाँनिर
अब हामी एकछिन हजुरहरू यसो पिउँदै गर्नुहोला र हामी बिस्तारै अब घरतिर पनि लम्कनेछौँ र केही क्षणको लागि यहाँहरू अब त्यहाँ ड्रिङ्कहरू के कति छ लिँदै गर्नुहोला, गर्दै गर्नुहोला म भन्न चाहन्छु। र अब आउने दिन पनि यस्तै गरी अर्को वर्ष शनिबार 17 जुलाईमा चाहिँ छ। यहाँहरूको हामी पछि सूचना पनि सूचित गर्नेछौँ र सम्पूर्ण यसै गरी आज जतिजना भेट भएको थियो त्योभन्दा धेरै गुणा म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
नेक्स्ट इयरको लागि पनि दाजुले अनाउन्स गरिसक्नु भएको छ। ओ भेना, के साह्रो हानेको हौ अनि बियर? अनि गाडी आफै उड्छ र के? सालोले त गाडी उडाउँदैन त, कस्तो साह्रो हान्नु भएको? परबाट हेरेको त पुरा यस्तो हान्दै गरेको क्या भेना त बियरले जस्तो।
पानी नाना, पानी सिद्धो के हो? के को खानुहुन्छ? को खानु? पानी सिद्धो नाना हो कि?
भएपछि नि तपाईँ नआइरहनु भएको आज।
हजुर, के जुस खानुहुन्छ नाना?
आज चाहिँ उयो ड्रिङ्क खाऊ, जुस खाऊ, जुस।
होइन, म त भयो।
जुस त को खानुहोस्?
अब अन्तिम हो, पुरा डाइटिङमा रहेछ ऊ त।
पानी सिद्धो नाना, के गर्नु?
डाइटिङ होइन, म त्यो कोकहरू पनि चिल्लो बेसी भने मात्रै खान्छु।
कुन चाहिँ रातो कि डाइट?
हो, भेरी गुड ह्याबिट। चाहिँ के चाहियो?
होइन।
हिसाब किताब गुलमुल गर्ने होइन मिस्टर नानाले फेरि।
पक्का साँच्ची राखेर
काकी,
साँच्ची राखेर त्यहाँ।
भगवान्लाई साँच्ची राखे जस्तै हो।
मैले त 1000 पेसे हजुर, होइन।
हामी चाहिँ रिटर्निङ होम फ्रम साकेला गाउँपालिका वार्षिक भेला सकेर एकदमै रमाइलो भयो। गायिका पार्वती राई र गीत गायक सङ्गीतकार रोशन राईसँग आफन्तजनहरू सबसँगको भेटघाटले एकदमै रमाइलो भयो। सबैजनालाई बाई बाई भनेर हामी चाहिँ घर जाँदैछौँ। यहाँ मिस्टर राई आजको खै कोषाध्यक्ष हुनुहुन्छ अरे, ड्रिङ्क एउटै बेच्नु सक्नु भएन।